मैले जनताको बिचमा गएर अनुमोदन हुने प्रक्रियामा प्रवेश गरेँ भने यो आर्थिक पक्षले कसरी लपेट्छ होला मलाई, म सोचिराख्थेँ।
ओके।
जब टिकट पाउने कुरो भइसकेपछि आर्थिक व्यवस्थापन कसरी गर्ने होला, त्यो विषयवस्तुले मलाई लपेटेकै थियो अरू मात्रामा। अनि मैले एउटा साथीहरूको बिचमा छलफल गरेँ, उम्मेदवारलाई तपाईँले भनेको जस्तो त्यो अनुकूल नभए पनि कुनै न कुनै ढङ्गबाट लगानी गर्न आउने त्यस्ता पक्षहरू हुँदा रहेछन्, लगानी गर्न आउने।
ओके। ए अँ,
किनभने लगानी भनेको नाफाका निम्ति गरिन्छ।
पक्का लगानी शब्दको लिटरल मिनिङै त्यही हो।
भोलि हो हो। अनि त्यसो हो भने त प्रतिनिधिहरू लगानीको माध्यम बन्ने र त्यसको नाफाको निम्ति विजय भइसकेपछि त्यो लगानीकर्ताको नाफाको निम्ति भोलि काम गर्न पर्ने बाध्यता हो भने मैले जनतालाई गरेको त्योभन्दा ठुलो अपराध के हुन्छ?
पहिले खरिद भयो नि प्रतिनिधि, पहिले उम्मेदवारै खरिद भयो नि। यसलाई अझ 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 मसिनो बनाऊँ है, यसलाई अझ मसिनो बनाऊँ, किनभने यो महत्त्वपूर्ण छ।
एकदमै
तपाईँले टिकट पाउने कुरा चल्दै गर्दा तपाईँलाई निन्द्रा लागेन।
हो,
चुनावमा त्यो पनि ग्रामीण भेगमा जानु छ, न्यूनतम केही त गर्नै पर्छ, मसँग कहाँबाट आउँछ, किनभने म तपाईँको देख्दछु।
एकदमै
मैले यो कार्यक्रममा पनि भने, तपाईँको दैनन्दिनको आमा तपाईँ र छोरा बस्नुहुन्छ होइन, त्यो सञ्चालन खर्च सञ्चालन हुने कुरालाई नै तपाईँले लेखेको किताबको आउने आम्दानी बाहेक सम्भवतः तपाईँसँग केही थिएन होइन।
हजुर हो, एकदमै
त्यो अवस्थामा चुनाव लड्न गएपछि चाहिने लाख भनेको तपाईँको लागि निद्रा नलाग्ने कुरा थियो, निद्रा नलाग्ने कुरा थियो।
भयङ्कर कुरो, एकदमै एकदमै।
तर कोही त्यस्तो व्यापारी आयो या कोही लगानीकर्ता आयो, लेखनाथ सर तपाईँ चिन्ता नगर्नुहोस्, भोलि के दिने सोचौँला, तपाईँलाई लगानी गरिदिन्छ भन्ने मान्छे आयो।
यसलाई मैले एकदमै म्याथमेटिकल एन्सर चाहिँ अहिले मैले दिन मिल्दैन। मैले साङ्केतिक हिसाबले भनेको, त्यो अनुभूति भएरै भन्ने हो।
ओके,
हावाको तारमा हो, हावाको तारमा म भन्दिनँ, म बोल्दिनँ।
पैसाको चिन्ता नगर्नुहोस्।
बरु कैयौँ पाइला पछाडि पर्न परे पनि बरु त्यो स्वीकार गर्ने, तर झुटो नबोल्ने भन्ने मेरो कुरो छ। मेरो एउटै चिन्ता, जनताप्रति अपराध गर्न हुँदैन है। यदि नाफाको माध्यम बन्यो प्रतिनिधि भने त्यो जनताका निम्ति, मुलुकका निम्ति भयङ्कर अपराध हुन्छ। मेरो एउटा चासो त्यहाँ हो।
ऊ त पहिले के भएर गयो, बुकिङ भएर गयो नि,
तर त्यसकारण मैले के भने आज म फेरि पनि दोहोऱ्याउँछु, 100देखि 1000 अभियान चलाएको छु मैले।
त्यो त मेरो प्रश्नमै छ।
हो, मतदाताहरूलाई विनम्रतापूर्वक अब उम्मेदवारले पैसा दिने होइन कि तपाईँले मलाई पैसा दिनुपर्छ 100देखि 1000सम्म, बल्ल म तपाईँको उम्मेदवार, खास उम्मेदवार बन्छु, प्रतिनिधि बन्छु।
जनताद्वारा खरिद हुँदा भयो
भयो होइन।